नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
नमस्कार यहाँलाई, हजुरलाई पनि यहाँ स्वागत छ।
शिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड साथै राई इन्भेस्टमेन्ट एन्ड ट्रेनिङ प्रालीका अध्यक्ष हुनुहुन्छ यहाँ।
हजुर हजुर।
यो अहिले के छ यहाँको व्यवसाय, अलिकति बताइदिनुहोस् न हामीलाई।
अब यो शिखर बहुद्देशीय सहकारी संस्था भने चाहिँ बिल्कुल यो सोसियल कामको एउटा प्रतिनिधित्व मात्रै हो, को पात्र मात्रै हो म। अब यो शिखर बहुद्देशीय सहकारी संस्थाले हामीले गत 1-1.5 वर्षको पिरियडमा हामीले लगभग यसले 8-9% मुनाफा बाँड्न हामी सफल भएका छौँ सर्वप्रथम त।
हजुर,
दोस्रो के छ भने हामीले यो बहुद्देशीय नै किन हामीले सुरु गऱ्यौँ भन्दा चाहिँ हामी बिचमा यो अधिकांश हाम्रो मान्छेहरू विदेशमा छन्, उहाँ रेमिटेन्सको भरमा बाँच्नुपर्छन्, जुन चाहिँ एउटा इम्प्लोइ मात्रै नभएर हामी स्वावलम्बी बन्नुपर्छ भन्ने हो। र अर्को कुरा विविध उद्देश्यमा हामीले प्रपोजमा इन्भेस्टमेन्ट गर्न सकौँ, लगानी गर्न सकौँ, त्यसको रिटर्नले के छ भने मान्छे त्यहाँ रोजगारीको सिर्जना हुन सकोस्, आयाजनको सिर्जना हुन सकोस् र एउटा समाजकै परिवर्तन गर्न सकौँ भन्ने उद्देश्यले यो हामी शिखर बहुद्देशीय सहकारी संस्था सुरु गरेका छौँ। यहाँ हाम्रो म मात्रै नभएर हामी धेरैजना टिम छौँ, लगभग हामी 200जनाभन्दा बढी हामी सेयर सदस्य छौँ। लगभग अहिले हाम्रो 3.5 करोडभन्दा बढी चाहिँ हाम्रो अहिलेको लगानी गरिसकेका छौँ र 1 करोड 50 लाख जतिको हामी सेयर सङ्कलन गरेका छौँ र यो वर्ष हामीले झन्डै 13-14 करोडको कारोबार गर्न हामी सफल भएका छौँ। र हामी पहिलो वर्षमा अहिले सहकारीको हामी गत वर्षको तुलनामा यसपालि नै हामी पोजिटिभमै हामी यसको रेटिङ चाहिँ यता सन्तोषजनक छन्।
यो सन्तोषजनक हुनुहुन्छ छ नि।
हजुर,
अब यो सहकारीको नाममा विगतमा कतिपय कुराहरू आजभन्दा केही वर्ष अगाडिका कुराहरूमा आउँदाखेरि कतिपयले चाहिँ उठाएर भाग्ने त्यस्तो अब किन हुन्छ जस्तो लाग्छ यहाँलाई?
यो सर्वप्रथम त नियतिमा खराब भन्छु म चाहिँ।
व्यक्तिमा खराब भन्ने कुरा।
सहकार हो, एकदम व्यक्तिको नियतिमा खराब म देख्छु। अब सहकारी भनेको के छ भन्दा सहकारी गरेर त्यसको सामाजिक उत्थान परिवर्तन हुनुपर्छ, उसको आर्थिक उन्नति हुनुपर्छ, सामाजिक उन्नति हुनुपर्छ भन्ने उद्देश्यले खोलिएको हुन्छ। जुन सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई नबुझेर मान्छेहरू धेरै सहकारी चाहिँ सञ्चालन गरिरहेका छन्। उसले सहकारी त्यो नबुझ्दाको अवस्थामा यो परिणाम एउटा भोगेका छन्। र अर्को कुरा के छ भने मान्छेको जुन कार्यशैली, नियत र त्यसमा पनि धेरै फरक भएको मैले अवस्था चाहिँ धेरै पाएको छु अहिले सहकारी संस्थाहरूमा।
हजुर,
र म पनि
सहकारीमा घाटा पनि हुन्छ
सहकारी भनेको त एउटा कस्तो भने एउटा सोसियल फन्ड पनि हो, अर्को कुरा तपाईँको त्यो लाभ र लागतको हिसाब गर्ने एउटा तपाईँको एकाउन्टिङ तपाईँको क्यालकुलेसन हो त्यो। उदाहरणको लागि सहकारीको कति पुँजी हुन्छ र कति तपाईँको लगानी गर्ने, कति तपाईँको सेवा दिने र कति चाहिँ तपाईँ अफिस सञ्चालन खर्च गर्नेको एउटा तपाईँको त्यसको एउटा विधिको एउटा सिस्टममा चलाउन सकेन भने जुनसुकै चिजमा घाटा, चाहे सहकारी होस्, चाहे आफ्नो लाइफको तपाईँको घरायसी कामको होस्, तर तपाईँको बिजनेसको होस्, हर कुरो तपाईँको त्यो चाहिँ एउटा विधिलाई सञ्चालन गर्न सकेन भने जुनसुकै चिजमा घाटामा जान्छ। यो त ध्रुव सत्य हो।
भन्नाले अब सक्षम व्यक्ति हुनु पर्यो, साथसाथै गलत नियत हुनु भएन।
सक्षम त्यसमा सबै कुरा मिल्नुपर्छ। एउटा सरकारको एउटा मूल्य मान्यताको तपाईँको आधारलाई हेर्ने भने पहिलो कुरा चाहिँ अब सहकारी उनको लाई टेकेर हामी जानुपर्ने हुन्छ। दोस्रो के छ भने त्यसले सोसियल कल्याण भनेर एउटा सामाजिक उत्थान पनि गर्नुपर्ने हुन्छ। र तेस्रो के छ भने त्यसले मुनाफा दिनुपर्छ। तिनवटा कुरा अवलम्बन गर्नलाई के छ भन्दा चाहिँ हामीसँग बचत तथा तपाईँको सेयरको पुँजीको मात्राको भोल्युमलाई कतिसम्म हामीले गर्दा हामीले प्रोफिटमा दिन सक्छौँ, नाफा दिन सक्छौँ, सेवा दिन सक्छौँ भनेर हामीले त्यसको आँकडा चाहिँ तयार गरेर मात्रै सहकारी खोलियो भने सहकारी एउटा सफल सहकारी बन्न सकिन्छ। तर सफल सहकारी भन्दा पनि असल सहकारी भएर सफल हुनु चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँहरूको अब यो शिखर बहुउद्देश्यमा चाहिँ यहाँहरूको सदस्य सन्तोष नै हुनुहुन्छ, सन्तोषजनक नै हुन्छन्।
अब यो हामी पहिलो वर्ष धेरै सहकारी 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म घाटामा गएको उदाहरण हुन्छ। हामी पहिलो वर्ष एउटा मुनाफा दिने हामी सफल भएका छौँ। अब यहाँभन्दा सन्तुष्ट अरू के हुनसक्छ होला र?
यहाँलाई यो सहकारीको शुभकामना। म यहाँहरूको अर्को फेरि अर्को यहाँको अर्को व्यवसाय पनि छ, यो राई इन्भेस्टमेन्ट एन्ड ट्रेनिङ प्राली भन्ने कुरा। यो कम्पनीबाट अलिक कम्पनीको बारे हामीलाई बुझाइदिनुहोस् न।
सर, यो company Rai investment and trading company चाहिँ हामीले 2070 साल वैशाख 10 गते हामी कम्पनी रजिस्टर कार्यालयमा स्थापना भएको कम्पनी हो। जुन कम्पनी चाहिँ हामीले पहिले इन्भेस्टमेन्ट भनेर सुरु गऱ्यौँ, गर्ने भनेर एउटा प्लानिङ टिम हामीले खडा गरेर काम गर्ने सुरु गरेका थियौँ। तर के छ भने हामीसँग त्यो पर्याप्त इन्भेस्टमेन्ट गर्ने वेहरू नबनेर हामीले के छ ट्रेडिङतिर लाग्यौँ। अब अहिले हाल यो कम्पनीको पुँजी हामीले एउटा 25 लाखबाट सुरु गरेको पुँजी अहिले हामीले 6-7 करोडको एउटा कारोबार गर्न सफल भएका छौँ। उदाहरणको लागि हामी अहिले यो भिडोल ब्रान्डको एउटा जस्तो लुब्रिकेन्ट म भ्यालीको एउटा डिस्ट्रिब्युटरहरू हामीले काम गर्न सफल छौँ। यो कम्पनीबाट उत्पादित जुन भिडोल लुब्रिकेन्ट ब्रान्डमा एउटा यसको आइओएम भन्छ कि तपाईँको जेन्युन ओइलहरू हिरो, हन्डा, इसुजु, भक्सवागनको जेन्युन ओइलहरू समेत हामी काठमाडौँ भ्यालीमा बिक्री वितरण हामीले गर्दै आएका छौँ, अथोराइज सोरुम बाहेक।
यसको साथसाथै अन्य चाहिँ के गर्नुहुन्छ यसले?
अब यो चाहिँ हाम्रो कम्पनीको एउटा सहायक पाटो हो। हाम्रो मेन पाटो भनेको चाहिँ चाइनाको गभर्मेन्ट कम्पनी उयाङ भन्ने कम्पनी छन्, जुन कम्पनीले चाहिँ चाइनाको त्यो ट्राफिक पुलिसहरूले चढ्ने बाइकहरू उत्पादन गर्छ। लगायत यो नेपालमा आउने त्यो हन्डाको एक्सआर बाइक पनि त्यही कम्पनीले उत्पादन गर्छ, जुन चाहिँ नेपालमा स्टिकर चाहिँ हन्डामा आउने हो, हन्डाको पनि कोलाबोरेसन छ त्यसमा। र यामाहाको जुन R15 bike पनि त्यही कम्पनीले उत्पादन गर्छ। त्यो कम्पनीको 3 पाङ्ग्रे प्रोडक्टहरू चाहिँ मैले नेपालमा इम्पोर्ट गर्छु, जुन चाहिँ मेरो इटरीमा प्रोडक्सन प्लान्ट छ। जस्तो म उहाँहरूलाई पार्ट पूर्जा इन्जिनहरू लिएर नेपालमा एसेम्बल गरेर बजारमा बिक्री वितरण गर्छु। त्यो अहिले पूर्वाञ्चलभरि सफल छौँ। एउटा उदाहरण हजुरले हेर्नुहुन्छ भने धरानको तरकारी बजारमा मात्रै हाम्रो 19वटा गाडी छन्। सबै व्यवसायीले दैनिक 4-5 हजार पैसा कमाएर उनले ऊ सन्तुष्ट छन्। र उहाँलाई के छ भने लगानीको हिसाबले एकदम हामी कम छन्। हाम्रो गाडी अब 5 लाख एराउन्डमा हाम्रो गाडी पाउँछ भनेपछि 5 लाखमा उसले दिनको 3-4 हजार कमाउनु भनेको उसको इन्भेस्टमेन्टमा सेफ, अर्को कुरा उसको अर्निङमा पनि बढी भनेपछि हाम्रो गाडी चुज गर्नु कारण त्यो छ। त्यसले गर्दा हामीले सर्भिस पनि त्यो ढङ्गले हामीले दिइरहेको छौँ। उहाँहरूको अब डेलिभरी, उहाँको कुनै पनि मेन्टेनेन्समा, तपाईँको पब्लिसिटीमा, उहाँको सपोर्टमा पनि यसरी गर्दै अगाडि बढिरहेका छौँ। र गत वर्षको भन्दा यसपालिको मार्केटमा हाम्रो दोब्बर बढेको छ। अझै डिमान्ड हामीले पुऱ्याइ नसकेको अवस्था छ। र हामीले यो अटोमोबाइल सेक्टरमा चाहिँ विशेष गरी 3S भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। स्पेयर, सेल्स र सर्भिस भन्छ। यी तिनवटा कुरा चाहिँ हामीले सबै कुरा पुऱ्याउनुपर्छ। जस्तो सोरुमहरूमा हामीले जस्तो दिनुपर्ने कुराहरू, उपलब्ध गराउने कुराहरू चाहिँ यस्तै कुराहरू चाहिँ हामीले अवलम्बन गरेका छौँ। र धेरै हामीले के छ भने हामीले यो कम्पनीले नाफा सँगसँगै सेवा पनि त्यत्तिकै दिइरहेको अवस्था छौँ सर।
थोरै पैसामा दिनमा एक गुणा रातमा 6 गुणा भनौँ न होइन, त्यो भनाइ चाहिँ यहाँहरूको गाडीमा लागु हुने भयो।
हजुर हजुर, एकदम छ सर।
वे कसरी समाउनु भयो यो यस व्यवसायको लागि?
म नेपालमा सबैभन्दा मैले यस्तो डेटा म बिजनेस केही गर्छु भन्ने मैले सोच भयो। त्यस पछाडि मैले के हेरेँ भन्दा नेपालमा सबैभन्दा बढी संसार चाहिँ चाइनाले लिइरहेछ, चाइनाले बिजनेसमा कभर गरिरहेछ।
हजुर,
अब नेपालमा पनि त्यो सम्भावना छ भनेर पहिले चाहिँ मैले रिसर्च गरेँ। नेपालमा भाषा पढ्ने विषयमा चाहिँ के रहेछ भन्दा चाहिँ सबैभन्दा तपाईँको नेपालमा लगभग 30% प्रोडक्सन चाहिँ नेपालमा चाइनाको प्रोडक्सनहरू आउँछ। त्यसमध्येमा तपाईँको भाषा बोल्ने चाहिँ 0.01% पनि छैन भने अब यो चाइनिज भाषाको एकदम जरुरी छ, म सिक्नुपर्छ भनेर मैले विश्व भाषामा यो 70 सालमा म जोइन भएँ। त्यो 70 सालमा मैले जुन चाइनिज भाषा पढ्दा पढ्दै जुन यो चाइनिज नेटवर्कहरूसँग भेट गर्दा गर्दै अब त्यसरी भेटघाट गर्दै यो कम्पनीसँग पुग्न सफल भयो सर।
अलिकति मलाई यहाँ प्रसङ्ग बदल्छु है। अब धेरैले यहाँलाई चाहिँ अब कुराकानीमा पत्रकारहरूले सञ्चारकर्मीले सोध्या होला, राईको छोरो यहाँ किराँती पनि हो छ नि।
हजुर हजुर।
अब हाम्रो सबै वंशहरूलाई हेर्दाखेरि हाम्रो चाहिँ चिनारी भनेको लाउरेमा छ कुरा होइन, यहाँलाई लाउरे बन्न मन लागेन?
खोइ सर, यो लाहुरे भन्ने चाहिँ मैले सोच्न पनि सकिएँ, त्यति बेला पाइएन। म सर्वप्रथम त सर म गाउँबाट एसएलसी पास गरेर काठमाडौँ आउने बित्तिकै मलाई के बोझ भयो भने म कलेज पाटन कलेज पढ्दा पढ्दै अब आर्थिकको बडो कठिनाइ भयो, बडो समस्या भयो। जिउनको लागि एउटा गुजारा गर्नलाई अब पत्रिका पसल सुरु गरियो। त्यही पत्रिका पसल सुरु गर्दा साहुको ऋण चाहिँ अब 24%ले अब चलाउनु पर्ने। अनि मैले त्यो कमाएको पैसा लाखौँ जति कमाउनु पर्ने पैसा साहुको ब्याज बुझाउनुसम्म मलाई गाह्रो भयो। जुन अवस्थाले गर्दा म लाहुरे भिडौँ, त्यो लाहुरे भयो भने त सफल भइसक्यो, भएन भने त्यो ऋणले थिचेर म साउदी अरबबाट मेरो त्यो तिर्न नसक्ने, गल्फतिर गएर पनि तिर्न नसक्ने अवस्था भएर मैले यो लाहुरेलाई एक ठाउँमा मेरो आफ्नो रहर अथवा बाध्यता के थियो मलाई त्यो थिएन, तर त्यति बेला अब त्यो मैले सोच्ने फुर्सदै पाइएन सर।
कसै परिवारबाट पनि त यस्तो बन्नुपर्छ भन्ने खालको दबाब आएन यहाँ?
अनि त्यो त अब धेरै भयो, अब कोही लाहुरे जानुपर्छ, कोही विदेश जानुपर्छ भन्ने भयो। त्यतिखेर मेरो चाहिँ पहिलेदेखि नै मलाई सोच भयो, म नेपालमै केही गर्छु भन्ने सोच मानसिकताले जहिले पनि म काठमाडौँ हडी भएर रहेँ, म आफै त्यसरी नै अहिलेसम्म रहिरहेको छु सर।
राईले मात्रै होइन, सम्पूर्ण नेपाली युवाले पनि यहाँबाट चाहिँ सिक्नुपर्छ भन्ने मलाई हामीलाई लाग्यो होइन। अब छ नि, अब जे होस् राजधानीको भोगाइले यहाँलाई चाहिँ एउटा व्यवसायी बनायो भनौँ होइन त?
हो, एकदम सही सर। जुन समय परिस्थितिले त्यो बनायो, त्यो समय परिस्थिति बन्यो र मैले पनि कोसिस गरेँ भन्नुपर्छ सर।
छ नि अब कतिपय लाउरेमा असफल हुने युवा, घरको व्यवहारले खिचिएर चाहिँ विदेश जाने युवाहरूको लागि चाहिँ के भन्नुहुन्छ प्रेरणा स्वरूप?
सर्वप्रथम सर म विदेशमा जति दुःख गर्छु नेपालमा पनि त्यसरी गर्न सक्यो भने त्यो धेरै सफल हुने चान्सेसमा चाहिँ देख्छु। तर के छन् भन्दा हाम्रो मान्छेहरू ज्यालादारीको काम गर्न बढी रुचाउँछन्। रियल्ली भन्नुपर्दा मान्छे असारमा धान रोपेर मङ्सिरमा पाक्छ भनेर कहिले बुझ्दैनन्, भदौमा काट्यो भने त्यो घाँस हुन्छ भनेर मात्रै बुझ्छन्। र त्यही भएर त्यो यति कुरा बुझ्यो भने मान्छे सफल भइन्छ।
व्यवसाय गर्ने भनेको त्यही हो सर, एउटा बिरुवा रोप्ने, बिरुवा फल्न त सर्टेन त्यसको टाइम लाग्छ, अवधि लाग्छ। र बिजनेस के छ भने हाम्रो संस्कार, हाम्रो कल्चरमा एउटा ट्रेनै छैन यो किसिमले भन्ने भने त्यो ट्रेन चाहिँ हामी सबैले दिनुपर्छ भन्ने लाग्छ मलाई। र बिजनेस गर्ने भनेको हाम्रो चक्लेट, मिठाई, बिस्कुट, किराना पसल भन्दा भएन, त्योभन्दा बढी भएन कि। हाम्रो लागि बिजनेस ट्रेन बुझ्ने भने हामीले प्रोजेक्ट प्लानिङ गर्ने भने हामीसँग ब्याङ्कले अरबौँ पैसा लगानी गर्न हामीलाई रेडी छ, तयार छ। तर हाम्रो भिजन प्लानिङ चाहिँ क्लिन हुनु पऱ्यो। हामीसँग सर्टेन इन्भेस्टमेन्ट गरेर रिटर्नको हामीसँग त्यो खालको एउटा हामीसँग त्यो खालको प्रोजेक्सन चाहिँ तयारी भयो भने हामीसँग ब्याङ्क छ, हामीसँग तपाईँ यत्रो टिम छौँ, हामी सबैले काम गर्न सक्छौँ, सबै व्यवसाय हुन सक्छौँ। अर्को मानसिकता केमा हामीले बिल्डअप गर्नुपर्छ भने म सफल भने हामी सफल हुन सकिन्छ भनेर लाग्यो भने पक्कै सफल भइन्छ। उदाहरणको लागि तपाईँ चौधरी ग्रुप हेर्नुहोस्, तपाईँ केडिया ग्रुप हेर्नुहोस्, उहाँको विशाल ग्रुप हेर्नुहोस्, उहाँ सबै कम्पनीहरू के छन् आफ्नो टिममा अगाडि बढेको छ, उहाँ कुनै पनि एकल होइन। उहाँहरूको लागि हेर्नुहोस् तपाईँ एउटा म अर्को के भन्छु भने हाम्रो मान्छेले लोन ब्याङ्कले यो कर्जा दिँदैन, लोन दिँदैन भन्छन्, तर पर्सनली भन्दा पनि बिजनेस लोन भन्ने चाहिँ यस्तो चिज हो, तपाईँ कर्पोरेट लोनदेखि माथि जानु भने तपाईँको 100मा 100% लगानी ब्याङ्कले गर्छ, एस्योर गराइन्छ, इन्भेस्टमेन्ट गर्छ। त्यो इन्भेस्टमेन्ट गर्ने लेभलमा हामीले कहिले पुग्न सकेनौँ, त्यो लेभल मिट गर्ने भने हामीले सबै ठुल्ठुलो बिजनेस ह्यान्डल गर्न सक्छौँ, ठुल्ठुलो इन्डस्ट्री उत्पादन गर्न सक्छौँ, हामीले हर क्षेत्रमा काम जे ठाउँमा काम गर्न सक्छौँ, विज्ञ छौँ, त्यो ठाउँमा हामी अब्बल रूपमा माथि जान सक्छौँ। तर हामीले के गर्छौँ भने बिजनेस सुरु गर्दा गर्दै हामी बढी से बढी छोड्ने सम्भावना हुन्छ।
चेतना र मनोविज्ञानको विकास गर्नु पर्यो, प्रधान कुरो होइन त यो।
एकदम एकदम सर, एकदम सर। हामी त्यो लेभलको टेस्टै लिन पाएको छैन। पहिलो नम्बर चाहिँ हजुरलाई म त्यो भन्छु। दोस्रो नम्बर कुरा के छ भने व्यवसाय गर्ने त एकाध मान्छेहरू छन्, त्यो त्यत्तिकै सफल भएर कसैले बिजनेस नबुझी गएको मान्छे पनि धेरै उदाहरण छन् कि फलानाले चाहिँ काम गरेर पैसा कमाए, फलानाले चाहिँ गरेर पैसा कमाए, बिजनेसलाई फलानाले राम्रो भयो फलाना राम्रो भएन भन्ने होइन। तपाईँ बिजनेस सर्टेन तपाईँको त्यसको रिसर्च गरेर लगानी गऱ्यो भने बिजनेसमा कुनैमा पनि घाटा भएन। र बिजनेस के छ भने अवसरभन्दा रिस्कको फ्याक्टर चाहिँ कम हुन्छ, यो चाहिँ 100% हो।
अब यहाँ एउटा सफल व्यवसायी हुनुहुन्छ होइन, सफल व्यवसायी हुनुहुन्छ यहाँ।
हजुर हजुर।
पछिल्लो समय सङ्घीय राज्य प्रदेश पनि भइसक्यो, आइसक्यो भने सङ्घीय राज्य भइसक्यो, प्रदेश सरकार पनि निर्माण भइसक्यो होइन। अहिले के छ भने चौतर्फी सरकारको पनि केही कुरामा आलोचना भइरहेको छ। साग बोक्ने महिलादेखि मकै पोल्ने महिलादेखि खोला तर्दै कुखुराकोसम्म कर लिने भन्ने कुराले चौतर्फी विरोध भइरहेछ। एउटा व्यावसायिक हिसाबले यो करको विषयमा अलिकति के छ यहाँले क्लियर गरिदिनुहोस् न।
सर्वप्रथम त सर म कर त सबैमा तिर्नै पर्छ भन्छु, तर के छ भने त्यो ट्रान्सपेरेन्ट र अनलाइन हुनुपर्छ भन्ने हो। कुनै पनि चिज के छ भने एक ठाउँबाट गएको चिज अर्को ठाउँ चाहिँ तपाईँको ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने नै हो मेरो बुझाइमा चाहिँ, मैले लागेको कुरा चाहिँ त्यो हो। र तर कस्तो छ भने यहाँ चाहिँ नेपालमा भएको कुरा चाहिँ जस्तो आजकै तपाईँ कान्तिपुरमा हेर्ने भने 18 रुपियाँ फलेको काउली चाहिँ हामीसँग 130 रुपियाँ केजी आइपुग्छ। त्यो बिचको बिचौलियाहरूको तपाईँको काम चाहिँ त्यो जुन उसले तपाईँको अहिले उपभोक्ता हकको त 20% भन्दा बढी लिन नपाउने अधिकार छ, त्यसलाई व्यवस्थापन गर्न सके तपाईँको त्यो सुनिश्चित हुनसक्छ। सबै एउटा तल्लो वर्गमा उक्सिन्छ, जो आफ्नो श्रम गर्छन् त्यो श्रम वर्गमा उक्सिन्छ, व्यवसायमा उक्सिन्छ र सबै तपाईँको एउटा कन्ज्युमर सेक्टरमा पनि उसले एउटा सलिद दरमा प्राप्त हुने एउटा अवसर पाउन सक्छ। तर के छन् भन्दा चाहिँ यहाँ करोडौँको ट्याक्स काम गर्ने व्यवसायीहरूले ट्याक्स तिर्दैन, ऊ चाहिँ तपाईँको के छ भने कर छुटको कुराहरू उहाँहरूलाई पाउँछन्। म उदाहरण के भन्छु भने 10 करोड त करोडौँ ट्याक्स छल्ने मान्छेले पनि तपाईँको त्यो कर खसुटमा आएकोमा धेरैले पाएको अवस्थाहरू छ। अहिले उदाहरण हेर्ने हो भने जो मान्छे तपाईँको वास्तविक कर कुनै पनि ट्याक्समा तपाईँ डुबेको मान्छेहरूले करको तिर्नै नसक्ने अवस्था छ, तिनीहरूले कर छुट पाएको अवस्थाहरू चाहिँ कम पाइएको छ होइन। यो चाहिँ नेपालमा यी कुराहरू चाहिँ ट्रान्सपेरेन्ट रहनुपर्छ भन्ने हो। र अर्को कुरा के छ भने सबै यो अहिलेको प्रणालीहरू चाहिँ ब्याङ्किङ प्रणाली अथवा अनलाइन प्रणाली भयो भने जस्तो एक ठाउँ एकजना व्यक्तिबाट अर्कोमा गएको पैसाहरू चाहिँ त क्यासहरू हामीसँग जुन प्रोपर्टीहरू चाहिँ त्यो ट्रेसिङ भयो भने यो तपाईँको भ्रष्टाचार न्यूनीकरण हुन्छ, तपाईँको सबै कुरा उसको आय र व्ययको तपाईँको स्रोतहरू निर्धारण हुन्छ, जसले गर्दा त्यो आधारमा ट्याक्स लाउन उपयुक्त हुन्छ। जुन मान्छेले करोडौँ पैसा कमाएछ ट्याक्सै नतिरी अरब करोडपतिहरू छन् यहाँ थुप्रै होइन, ती मान्छेहरूको विषयमा चाहिँ अलिकति नेपाल सरकारले सोचेर ट्रान्सपेरेन्ट बनायो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। र त्यो जुन चाहिँ देश विकासको लागि उन्नतिको लागि लगानी गर्नुपर्छ, तर भ्रष्टाचार चाहिँ होइन भन्ने मेरो चाहिँ आफ्नो ठम्मै हो सर, बुझाइ हो सर।
अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँ लागेको कुरा के छन् भनिदिनुहोस्।
सर यस्तै हो, अब जिन्दगी अब यो सङ्घर्ष नै हो, मान्छेले पोजिटिभली राम्रो काम अगाडि गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। र अर्को कुरा म अन्तमा हजुरलाई के भन्न चाहन्छु भने जति पनि आफ्नो जुन क्षेत्रमा लगानी गरेर अगाडि बढिरहेको छौँ होइन, सकिन्छ राम्रो काम गरेर, सकिँदैन नराम्रो काम चाहिँ हामीले गर्नु हुँदैन र पोजिटिभली अगाडि बढ्न सक्यो भने धेरै राम्रो राम्रो काम गर्न सक्छौँ। मैले मात्रै होइन, हामी सबैले गर्न सक्छौँ र हामी सबै एउटा उज्जवल भविष्य हुनसक्छ भन्ने मेरो बुझाइ छ। र त्यसरी नै अगाडि हामी बढिरहेका छौँ र भविष्यमा एउटा मेरो आफ्नो पर्सनली मेरो चाहिँ उद्देश्य चाहिँ के छ भने म सहकारी माध्यमबाट एउटा हामीले वेल कलेज हामी सहकारी बहुउद्देशीयबाट लगानी गर्छौँ। एउटा हामी एजुकेसन सेक्टरमा एउटा वेल कलेज र स्कुल हुन सकोस्, एउटा तपाईँको एउटा रिपुटेड हामी एउटा होटल अथवा तपाईँको एग्रो टुरिज्मको विकास गर्न सकियोस् भन्ने छ। जस्तो हामी हाम्रो मान्छेहरू, हाम्रो सर्कलको मान्छेहरू लाखौँ मान्छे विदेशमा छन् क्या, तर के छन् भन्दा उहाँहरू प्रोपरली त्यस्तो राम्रो ठाउँमा काठमाडौँ आएर बस्ने, आफ्नो बसेर तपाईँको ट्रान्जिट गर्ने कुनै तपाईँको हाम्रो खालको त्यस्तो होटलहरू रिसोर्टहरू बस्नेहरू इन्भाइरोमेन्ट छैन, त्यो हामी सहकारीले दिन सकौँ, जुन चाहिँ हाम्रो सहकारीमा एउटा सेयर आबद्ध हुन सकोस्, त्यो सहकारीमा रिटर्न आउन सकोस् र उसले त्यो सेवा लिन सकोस् भन्ने हो। र अर्को कस्तो भने हामी सहकारी सेयर सदस्यमा आबद्ध भएको व्यक्तिहरूले जुन चाहिँ तपाईँको निम्न वर्गको व्यक्तिहरूले पनि राम्रो शिक्षा उपलब्ध गराउन सक्ने खालको एउटा हाम्रो शैक्षिक एउटा संस्था पनि बन्न सकोस् भन्ने मैले सोचेको छु। र पर्सनली मेरो बिजनेस भन्ने चाहिँ के हो भन्दा चाहिँ मैले सर्टेन पर्सेन्ट बेनिफिट लिएर म धनी बन्ने भन्दा पनि यो एउटा बिजनेस ट्रेन्ड चाहिँ जेनेरेसन हस्तान्तरण हुने खालको एउटा ट्रेन्ड बन्न सकोस्, जसको लागि चाहिँ मसँग अहिले दुई तिनवटा कम्पनी छन्। जस्तो एउटा राई इन्भेस्टमेन्टले यो काम गरिरहेको छन्, जुन अहिले हजुरलाई मैले जानकारी गराइहालेँ। अब यो लुब्रिकेन्ट र गाडीको कामहरू अब शिखरलिङबाट अब यो लुब्रिकेन्ट उता हामी डाइभर्ट गर्दै सार्दैछौँ, यसलाई पाटो पाटो छुट्याउँदैछ। इन्भेस्टमेन्ट ह्युज एमाउन्टमा ठुलो भइसक्यो र अब यसको हिसाब किताब अब कामहरूलाई पार्दैछौँ उनीहरूलाई। र फ्युचरमा मैले एउटा शुभम ग्रुप अफ भनेर कम्पनीमा हाम्रो रजिस्टर भएको छ। पछि हामी फ्युचरमा ग्रुप अफ कम्पनीमा हामी जान्छौँ। त्यो कम्पनी चाहिँ किन हामी ग्रुप अफ कम्पनीमा जानु जरुरी छ भन्दा चाहिँ हामीले विभिन्न क्षेत्रमा लगानी गर्नलाई, जस्तो भोलि हामी शिक्षामा लगानी गर्छौँ, एग्रिकल्चरमा लगानी गर्छौँ र तपाईँ टुरिज्म सेक्टरमा तिनवटा कुरा हामी फोकस गरेर अगाडि बढिरहेको छौँ। र यो भविष्यमा तपाईँ हामी सबै मिलेर काम गर्ने हो। त्यो कामको लागि चाहिँ अब सबैलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, सबै मिलेर एउटा उज्जवल भविष्यको एउटा कामना गरौँ, यही भन्न चाहन्छु।
यहाँको सफलता र प्रगतिको कामना गर्दछौँ। यहाँलाई फेरि पनि अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।